यसै गरी कुनै पनि सार्वजनिक स्थान या सार्वजनिक भवन, सार्वजनिक सवारी साधनहरू प्रयोग गरेर निर्वाचन प्रचार प्रसार गर्न पाइँदैन। बालबच्चाहरू प्रयोग गर्न पाइँदैन। निर्वाचनमा चाहिँ सम्बन्धित क्षेत्रको प्रचार प्रसारको लागि उम्मेदवारले दुईटासम्म सवारी साधन, दुई पाङ्ग्रे होस् या तीन पाङ्ग्रे होस् या चार पाङ्ग्रे होस्, दुईटा सवारी साधन प्रयोग गर्न पाउनुहुन्छ। त्यसमा चाहिँ विदेशी नम्बर प्लेटको चाहिँ सवारी साधन प्रयोग गर्न पाइँदैन। त्यसै गरी भित्ते लेखन, पोस्टर, सवारी साधनको र्याली आयोजना गर्न पाइँदैन। कसैको समर्थन वा विरोधमा तुल, ब्यानर, पोस्टर, भित्ते लेखन, डिजिटल डिस्प्ले गर्न हुँदैन। अनि साम्प्रदायिक विद्वेष फैलाउने, शान्ति सुरक्षा तथा निर्वाचनमा प्रतिकूल असर पार्ने गरी कुनै पनि भ्रामक मिथ्या सूचनाहरू प्रकाशन, प्रसारण या प्रवाह गर्न पाइँदैन। प्रचार प्रसारमा कसैप्रति गाली गलोज, मिथ्या सूचना, दुष्प्रचार, द्वेषपूर्ण अभिव्यक्ति समावेश गर्न पाइँदैन। स्थानीय प्रशासनको अनुमति बिना जुलुस, आमसभा, कोणसभा, भेला गर्न पाइँदैन। यस्ता कार्यक्रममा चुनाव चिन्ह या झन्डा अङ्कित स्टिकर, टोपी, कपडा, कुनै पनि सङ्केतहरू चाहिँ प्रदर्शन गर्न, पहिरन, देखाउन पाइँदैन। अनि कुनै पनि व्यक्तिको चाहिँ आवास, वासस्थान वरिपरि गएर निजको वा निजको परिवारको सदस्यको सम्बन्धमा विरोध वा प्रदर्शन गर्न पाइँदैन। कुनै दल उम्मेदवारको समर्थन वा विरोध गर्ने गरी वा नमुना मतदान वा मत सर्वेक्षण गर्ने गरी सञ्चार माध्यम वा सार्वजनिक सञ्चार साधनको चाहिँ या सामाजिक सञ्जालको दुरुपयोग गर्न हुँदैन। अघि भनिसकेँ मैले, निर्वाचन प्रचार प्रसारका लागि 75 ग्रामसम्मको कागजमा 300 वर्ग इन्च क्षेत्रफल भएको मुद्रकको नामसहितको एउटै रङको पर्चा मात्र प्रयोग गर्नुपर्छ। अनि एउटै मिति, समय र स्थानमा एकभन्दा बढी उम्मेदवार वा राजनीतिक दल या अन्य कार्यक्रमहरू जुझ्ने गरेर चाहिँ कार्यक्रम आयोजना गर्न पाइँदैन। त्यस्तो अवस्थामा स्थानीय प्रशासन या भनौँ प्रमुख जिल्ला अधिकारीज्यूले दिएको चाहिँ आदेश चाहिँ अनिवार्य पालना गर्नुपर्छ। कसैको निजी घर जग्गा वा सार्वजनिक भवन, उद्यान, सडकमा वा भित्ता, पोल वा कुनै पनि सार्वजनिक स्थानमा दलको झन्डा, दल वा उम्मेदवारको निर्वाचन चिन्ह राख्न वा टाँस्न पाइँदैन। दल वा उम्मेदवारले जुलुस, आमसभा, कोणसभा, घर दैलो भेटघाट वा जुनसुकै प्रकारको र्याली गर्दा बढीमा तोकिएको आकारका 10वटा राष्ट्रिय झन्डा प्रयोग गर्न बाहेक निर्वाचन प्रचार प्रसार गर्दा राष्ट्रिय झन्डा प्रयोग गर्न गराउन हुँदैन। अनि online, web page, TV scrolling, shopping मलमा डिस्प्ले, कल सेन्टर सञ्चालन, ब्याङ्कका एटिएम काउन्टरमा सन्देश वा सडक नाटक आदि माध्यमबाट दलको वा उम्मेदवारको समर्थन वा विरोधमा कुनै प्रचार प्रसार गर्न गराउन हुँदैन। सरकारी, अर्धसरकारी संस्थान या विद्यालयको भवन क्षेत्र वा जग्गा प्रयोग गरी निर्वाचन सम्बन्धी भेला, कार्यक्रम वा प्रचार प्रसार गराउन हुँदैन। अनि जुलुस वा आमसभामा भाग लिने वा प्रचार प्रसार गर्ने व्यक्तिले दल वा उम्मेदवारको निर्वाचन चिन्ह वा झन्डा अङ्कित लोगो वा स्टिकर वा कपडा, टोपी वा क्याप, भेस्ट, टी-सर्ट, ज्याकेट, कमिज, गम्छा, ब्याज, मास्क, डिजिटल डिस्प्ले वा लकेट लगाउन वा झोला बोक्न हुँदैन। अनि अन्य कुराहरू चाहिँ यहाँहरूले आर्थिक पाटो यहाँहरूले अहिले अर्को सरले पनि सामान्य जानकारी राख्नुहोला। हाम्रो कोलेनिकाको सर हुनुहुन्छ, अनुगमन अधिकृतज्यू। यति भन्दै यहाँहरूलाई मोटामोटी सबै कुराहरू अपडेट हुनुहुन्छ।